आइतबार सुरु छठ पर्वको मुख्य दिन आज साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिने तयारी हुँदैछ। व्रतालुले आज साँझ कुण्ड, पोखरी र तलाउमा उभि दुवै हत्केलामा पिठार र सिन्दुर लगाएर विशेष विधिका साथ अस्ताउन लागेको सूर्यको पूजा आराधना गर्दैछन्। यसका लागि तराई मधेस क्षेत्रका इनार, पोखरी, नदी, ताल, तलैया, जलाशयका घाटलाई आकर्षक एवं झकी झकाउ पारिएका छन्। काठमाडौँमा पनि गुहेश्वरी, गौरीघाट, बालाजुको माछा पोखरी, सानो गौचरणको गहना पोखरी, कालीमाटी, ललितपुरको कुपन्डोल, नखु दोबाटो लगायत 8 स्थानमा छठ पर्वको विशेष तयारी गरिएको छ। गुहेश्वरी र कमल पोखरीमा आयोजित छठ समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी पनि सहभागी हुने कार्यक्रम छ। जनकपुरका गंगासागर, धनुषसागर, रामसागर, रत्नसागर, बिहारकुण्ड, रुक्मिणी सरोवर, अर्गजा महासागर र अग्निकुण्ड लगायतका कुण्ड, पोखरी, तलाउमा भक्तजनहरूको घुइँचो लागेको छ। सत्य र अहिंसाप्रति मानवको रुचि बढाउने तथा सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्नु यस पर्वको मुख्य विशेषता हो। सन्तान प्राप्ति, निरोगिता, सुख समृद्धि र चर्मरोग निको हुने जनविश्वास अनुरूप यो पर्व मनाउने गरिन्छ। भोलि उदाउँदो सूर्यलाई अर्घ दिएपछि यो पर्व समापन हुनेछ।